ड्रोनको जुन क्यामेरा हुन्छ तपाईँको आँखामा हुन्छ, त्यो आँखामा भइसकेपछि तपाईँले मात्र देख्नुहुन्छ हैन, अरूले देख्दैन, तपाईँको साइडमा उभिने अरूले देख्दैन, तपाईँले चाहिँ देख्नुहुन्छ, तपाईँले चाहिँ अपरेट गर्न सक्नुहुन्छ र तपाईँले आँखाले नदेखेको ठाउँमा पनि गएर चाहिँ ड्रोनबाट चाहिँ फायर फाइटिङ गर्नु पनि सक्नुहुन्छ।
हो।
कतिपय गल्लीहरू यस्ता छन् हैन जहाँ बाइक पनि जान गाह्रो छ हैन, दमकलको त कुरै छोडिदिउँ, त्यो ठाउँमा चाहिँ यो एकदम इफेक्टिभ हुन्छ। जान नसक्ने ठाउँमा, हाम्रो पहुँचभन्दा बाहिरको ठाउँमा चाहिँ ड्रोन गएर चाहिँ फायर फाइटिङ गर्छ। यसले बल हुन्छ, 1.2 केजीको बल हुन्छ, त्यो बलमा चाहिँ डिसिपी पाउडर हुन्छ, ड्राई केमिकल पाउडर हुन्छ, जुन फायर फाइटरहरूले युज गर्ने पाउडर तपाईँले देख्नुहुन्छ होला, फायर एक्सटिङ्ग्विसरमा देख्नु भएको छ नि, सेम पाउडर यही फायर बलमा हुन्छ।
हो।
त्यो चाहिँ ड्रप गरेपछि 70 डिग्री कट्ने बित्तिकै आफै ब्लास्ट हुन्छ यो चाहिँ, अनि त्यो भएपछि अनि त्यो पाउडर चाहिँ छरिएर आगो निभ्ने हो।
पक्कै पनि।
आगोमा चाहिने तिनवटा कम्पोनेन्ट हुन्छ, ट्रायङ्गल अफ फायर भन्ने हुन्छ, ट्रायङ्गल अफ फायरमा चाहिँ अक्सिजन चाहियो, फ्युल चाहियो, त्यो मेटेरियल, तिनवटा चिज होइन।
हो।
त्यो तिनवटा चिजमा एउटा चिज मात्रै कट गर्दाखेरि चाहिँ आगो निभ्ने हो। अब यसले चाहिँ अक्सिजन कट गर्छ क्या।
कोर एरियामा झन् साँगुरा गल्लीहरू छन्, सानो बाटो छ जहाँ दमकल जान सक्दैन, त्यस्तो ठाउँमा हामीले फायर बल र अथवा यो ड्रोन बोकेर लैजाने र त्यहाँ इन्स्टल गरेर त्यहाँबाट आगलागी नियन्त्रण गर्ने अर्को कोर एरिया पनि हाम्रो प्रमुख लक्ष्य हो हाइराइज बिल्डिङका साथसाथै, किनभने धेरै ठाउँमा हामी कहाँ दमकल जाँदैन, साँगुरा बाटाहरू छन्, त्यस्तो ठाउँमा पनि हामीले यसलाई प्रयोग गर्ने हो।
ड्रोन चाहिँ कसरी चाहिँ अपरेट गर्नेदेखि लिएर चाहिँ फायर फाइटिङ ड्रोन, फायर आगलागीमा ड्रोनहरू चाहिँ कसरी युज गर्न सकिन्छ, डिजास्टरमा कसरी ड्रोनहरू युज गर्न सकिन्छ, त्यो लेभलको चाहिँ 2 दिनको प्र्याक्टिकल ट्रेनिङ चाहिँ हामीले दिन खोजेको।
को कतै आगलागीहरू भयो भने जहाँ चाहिँ सम्भव हुँदैन, जसको हातको माध्यमबाट दमकलको माध्यमबाट सम्भव नभएको ठाउँमा पनि ड्रोनको माध्यमबाट पनि आगो निभाउन सकिन्छ भन्ने ट्रेनिङ हो सर।
हजुर हजुर हजुर, हो, त्यही ट्रेनिङ हो। फर इक्जाम्पल अस्ति सिंहदरबारमा आगो लागि भयो होइन, आगो त निभेन होइन। यदि यो ड्रोन भएको भएदेखि हामीले के गर्थ्यौँ, फायर बलबाट चाहिँ ड्रप गरेर चाहिँ आगो नियन्त्रण गर्न सक्थ्यौँ,
भनेको घरबाट पनि गर्न सकिन्छ कि त्यो स्थानमै पुग्नुपर्छ के खास?
घरबाट पनि गर्न सकिन्छ होइन, पर्दैन। यो चाहिँ एफपिभी टेक्नोलोजी हो। एफपिभी टेक्नोलोजी भनेको त फर्स्ट पर्सन भ्यू, तपाईँले जुन ड्रोनको जुन क्यामेरा हुन्छ तपाईँको आँखामा हुन्छ, त्यो आँखामा भइसकेपछि तपाईँले मात्र देख्नुहुन्छ होइन, अरूले देख्दैन, तपाईँको साइडमा उभिने अरूले देख्दैन, तपाईँले चाहिँ देख्नुहुन्छ, तपाईँले चाहिँ अपरेट गर्न सक्नुहुन्छ र तपाईँले आँखाले नदेखेको ठाउँमा पनि गएर चाहिँ ड्रोनबाट चाहिँ फायर फाइटिङ गर्नु पनि सक्नुहुन्छ।
हो।
दर्शकवृन्द, मेयर बालेन शाहले नगर प्रहरीहरूलाई विशेष किसिमको तालिम दिइरहेका छन्। अहिले फायर फाइटरहरू जान नसक्ने ठुला ठुला अग्ला अग्ला बिल्डिङ जहाँ चाहिँ भर्याङको सहायताबाट पनि चढ्न सकिँदैन, त्यस्ता खालका बिल्डिङहरूमा आगो लाग्दाखेरि ड्रोनको सहायताले कसरी आगो निभाउन सकिन्छ भनेर यो किसिमको तालिम अहिले प्रदान गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
ल छोडिदिनु, भएन भएन,
त्यही परिदिन्छ है अहिले फेरि।
ल छोडिदिनु। ओहो गएन गएन गएन, टार्गेटमा गएन। ओ ल गयो।
कतिपय गल्लीहरू यस्ता छन् होइन जहाँ बाइक पनि जान गाह्रो छ होइन, दमकलको त कुरै छोडिदिउँ, त्यो ठाउँमा चाहिँ यो एकदम इफेक्टिभ हुन्छ।
अहिले आगलागीका घटना पृथक पृथक किसिमका छन् हामी कहाँ।
हजुर।
हेर्नुहोस्, अब कोही हाम्रो पहुँचमा हुन सक्छन्, कोही हाम्रो पहुँचै हुन सक्दैन।
हजुर।
विशेष गरेर काठमाडौँमा अहिले हाइराइज बिल्डिङहरू बढ्ने क्रम बढी छ। हाइराइज बिल्डिङहरूमा अब माथिल्लो तलामा आग लागि भयो भने हामीले पाइप पनि पुर्याउन सक्दैनौँ, हेर्नुहोस् होइन।
जान नसक्ने ठाउँमा, हाम्रो पहुँचभन्दा बाहिरको ठाउँमा चाहिँ ड्रोन गएर चाहिँ फायर फाइटिङ गर्छ। यसले बल हुन्छ, 1.2 केजीको बल हुन्छ, त्यो बलमा चाहिँ डिसिपी पाउडर हुन्छ, ड्राई केमिकल पाउडर हुन्छ, जुन फायर फाइटरहरूले युज गर्ने पाउडर तपाईँले देख्नुहुन्छ होला, फायर एक्सटिङ्ग्विसरमा देख्नु भएको छ नि, सेम पाउडर यही फायर बलमा हुन्छ।
हो।
त्यो चाहिँ ड्रप गरेपछि 70 डिग्री कट्ने बित्तिकै आफै ब्लास्ट हुन्छ यो चाहिँ, अनि त्यो भएपछि अनि त्यो पाउडर चाहिँ छरिएर आगो निभ्ने हो।
पक्कै पनि। आगो त्यो पाउडरको माध्यमबाट आगो निभाउने होइन, त्यो जुन ड्रोनबाट जाने एउटा बल, त्यहाँ पाउडर हुन्छ, त्यो पाउडरलाई चाहिँ ब्लास्ट भएर त्यसले चाहिँ आगो निभाउन
हजुर हजुर हो, हजुर हजुर हजुर, आगो निभाउँछ। त्यसले आगोमा चाहिने तिनवटा कम्पोनेन्ट हुन्छ, ट्रायङ्गल अफ फायर भन्ने हुन्छ, ट्रायङ्गल अफ फायरमा चाहिँ अक्सिजन चाहियो, फ्युल चाहियो, चाहिँ मेटेरियल, तिनवटा चिज होइन।
त्यो तिनवटा चिजमा एउटा चिज मात्रै कट गर्दाखेरि चाहिँ आगो निभ्ने। अब यसले चाहिँ अक्सिजन कट गर्छ क्या। महानगरसँग चाहिँ यो नगर प्रहरीहरूलाई चाहिँ तपाईँहरूले ट्रेनिङ दिनुहोस्, त्यसपछि उहाँहरूले यसलाई फिजिबल देख्नुभयो भने अनि यसमा फर्दर हामी चाहिँ अगाडि बढ्न सक्छौँ होइन। अहिले चाहिँ यो टेक्नोलोजी चाहिँ आवश्यकता हो। धेरै चाहिँ आगलागी भयो होइन, काठमाडौँमा दिन प्रतिदिन आगलागीका घटनाहरू घट्दै गए र तपाईँ यो टेक्नोलोजी तपाईँसँग छ भने यो टेक्नोलोजी कतिको फिजिबल हुन्छ, 2 दिनको ट्रेनिङ गराइदिनुहोस् त्यो, अनि त्यसपछि त्यसको आधारमा त्यसको रिपोर्ट अनुसारले चाहिँ हामी चाहिँ अनि फर्दर अर्को प्लानिङ गर्छौँ भन्ने कुराहरू गर्नुभयो।
ए त्यो कति क्षेत्रफलसम्म चाहिँ यसले धान्छ?
हजुर,
जस्तो
यसले नर्मल्ली चाहिँ 8 किलोमिटर हो होइन, तर रेन्ज चाहिँ हामी 5 किलोमिटरभन्दा उता चाहिँ जाँदैनौँ प्रायः।
ए 5 किलोमिटरसम्म चाहिँ यसले पर्फेक्ट टाइमिङ अथवा पर्फेक्ट काम गर्न सक्छ यसले।
हजुर हजुर, मजाले गर्नु सक्छ। हजुर
अहिले महानगरपालिकालाई ट्रेनिङ दिँदै हुनुहुन्छ। महानगरपालिका पछिल्लो समयमा आफै पनि चाहे त्यो ड्राई राइजर राखेर होस्, ठाउँ ठाउँमा जहाँ जहाँ चाहिँ गाडी जाँदैन त्यो ठाउँमा, दमकल नजाने ठाउँमा त्यस्तो ठाउँमा ड्राई राइजर राखेर पनि आगो नियन्त्रणको उपायहरू सोचिरहेको छ।
हजुर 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 हजुर
यो काठमाडौँको लागि भनौँ अथवा नेपालकै सन्दर्भमा कतिको प्रभावकारिता देखाउला यस्तो?
हजुर। यो एकदमै अब टेक्नोलोजी हो होइन। टेक्नोलोजी अब हाम्रो जस्तो देशमा जहाँ चाहिँ अब इभन काठमाडौँकै कुरा गर्ने भने
यदि हाइराइज बिल्डिङका कुनै रुमहरूमा आगलागी भयो भने हामीले ड्रोन मार्फत फायर एक्सटिङ्ग्विसरहरू अथवा फायर बलहरू पठाएर त्यसलाई प्रारम्भिक चरणमै हामीले निर्मूल गर्न सक्यौँ भने धनजनको क्षतिबाट जोगाउन सकिन्छ भन्ने दृष्टिकोणले ड्रोनबाट कसरी आगलागी नियन्त्रण गर्ने भन्ने विषयमा आज फोकस भएर आज यो तालिमको आयोजना गरिएको हो। प्रारम्भिक चरणमा भयो, यसपछि फेरि अर्को चरणमा एउटा केही विस्तृत रूपमा हामी जानकारी लिन्छौँ, तालिम लिन्छौँ। यो लिइसके पश्चात अहिले त हामीले उहाँहरूलाई रेन्टको रूपमा हामीले एप्लाई गर्न खोजेका छौँ। अब हामी खरिद प्रक्रियामा जान्छौँ। आगामी आबोमा हामी सम्भवतः ड्रोन पनि खरिद गर्छौँ, स्किलफुल म्यान पावर पनि बनाउँछौँ। त्यो बनाइसकेपछि हामीले उहाँहरूको सहयोग बिना हामीले आफै आगो नियन्त्रण गर्ने परिस्थितिबाट हामी अगाडि बढ्न खोजेको हो।
काठमाडौँको डिजाइन नै कस्तो भइदियो, कुनै प्लानिङ बिना होइन, अर्बन प्लानिङ बिना भएको सिटी, डेभलप भएको सिटी हो नि त होइन। त्यो कारणले गर्दाखेरि यो सिटीमा त यो फायर फाइटिङ ड्रोन एकदमै उपयुक्त छ। तपाईँले हामीले सुन्ने पनि गर्छौँ कतिपय डढेलो लागेको होइन, कतिपय ठाउँहरूमा होइन डिजास्टर भएको होइन, ग्यासहरू पड्किएका त्यो विभिन्न घटनामा पनि यो टेक्नोलोजी चाहिँ एकदमै इफेक्टिभ हुन्छ। हजुर हजुर,
जस्तो ड्राई राइजर र यो यसलाई के भन्छ अरे सर,
यो फायर बल।
फायरबल होइन?
हजुर
जस्तो ड्राई राइजरले चाहिँ मिनिमम अथवा तलको ठाउँहरूलाई गर्ने भयो, जहाँ जहाँ दमकल जाँदैन, यसले चाहिँ माथिल्लो भागहरूलाई टप टप अग्ला अग्ला भवनहरूको लागि काम गर्ने भयो कि के हो?
हजुर हजुर हजुर, हो हो हजुर। होइन, अब ड्रोन हामीले युज गर्दाखेरि, डिफिकल्ट, डेन्जरस होइन, यस्तै प्लेसमा युज गर्ने न हो होइन। त्यो हुँदाखेरि।
काठमाडौँमा हुने विपद घटनाहरूमध्ये आगोलागी नै मुख्य र धेरै हुने घटनाहरूमा रहन्छ र यो अहिले बढ्दो सहरीकरण र जटिल खालका संरचनाका कारणले यसको व्यवस्थापन र नियन्त्रण चुनौतीपूर्ण हुँदै गएको छ। जसरी यस्ता चुनौतीपूर्ण हुँदै गएको छ भने हामीलाई प्रविधिले केही विषयवस्तु पनि हामी माझ पस्केको छ र अहिले प्रविधिले ल्याएको पछिल्लो हामीलाई उपकरण मध्येको ड्रोन एउटा महत्त्वपूर्ण उपकरण हो र यो हामीले हेरे देखे अनुसार बहुउपयोगको एउटा उपकरणको रूपमा अहिले विकास भएको छ। यसलाई अहिले धेरै खालका क्रियाकलापहरूमा मान्छेले एउटा साधनको रूपमा विभिन्न साध्य प्राप्त गर्नको लागि, आफ्नो उद्देश्य प्राप्त गर्नको लागि यसलाई प्रयोग गरेको हामीले देख्न सक्छौँ। तपाईँहरूले पनि धेरै देख्नुभएको होला। कतिपय अलि गलत कामहरू पनि पाइएका छन्, कतिपय असाध्यै उदार मानवीय कामहरू पनि यसको प्रयोग भएको छ। र यही सिलसिलामा जसरी हामीले एउटा सञ्चार आदान प्रदान गर्न मात्रै सुरु गरिएको सामान्य मोबाइल फोन अहिले यति धेरै कुराको लागि प्रयोग गर्न सक्ने अवस्थामा पुगिसक्यो कि जो हामीले त्यसको लिस्टिङ गर्न अथवा उपयोगको क्षेत्र भन्नै हामीलाई धेरै समय लाग्छ, धेरै हुन्छ जस्तो लाग्छ। त्यस्तै ड्रोन पनि एउटा विषय उद्देश्यको लागि सुरु गरिएको यसको यही फोन हाम्रो चाहिँ स्मार्टफोनहरू विकास भए जस्तै विकास भएर बहुउपयोगमा जाने हामीले सम्भावना देखेर यो आगोलागी नियन्त्रण जो जटिल संरचना छ, सामान्य र हाम्रो परम्परागत शैली र विधिबाट त्यसलाई नियन्त्रण गर्न सकिँदैन वा सके पनि धेरै समय लाग्छ, गाह्रो हुन्छ। त्यस्तो क्षेत्रमा यसलाई उपयोग गरेर सहज व्यवस्थापन गर्न सक्यो भने सर्वसुलभ हुने भयो र यसलाई जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हामीले उद्देश्य लिएर आएको छ। प्रविधिले ल्याएको चिजलाई आफ्नो क्षेत्रमा प्रयोग गर्न सकिने विषयमा सोच्नु र त्यसको लागि अगाडि बढ्नु नै कल्याण हुन्छ र त्यसले गर्दा हामीलाई जहिले नै अग्रगामी बनाउँछ। त्यही उद्देश्यको साथ यो तालिमलाई सुरु गरिएको हो। अब हजुरहरूलाई।